भान्जीको पनि खिचिदिनु, भान्जी खुट्टा सिधा पार्नु। हेलो, आज चाहिँ हाम्रो घरमा होइन ठुलो सुँगुर मेरो काटेको। अस्ति मैले भिडियोमा देखाएर त्यो सुँगुर चाहिँ आज
भयो।
अघि खाँदिनँ।
कसले खाने?
टक्क यसलाई छुल्काउने होइन अनि भुटेर खाने।
खाइदिने भए त म भिडियो।
हेलो, आज चाहिँ हाम्रो घरमा होइन ठुलो सुँगुर मेरो काटेको। अस्ति मैले भिडियोमा देखाएर त्यो सुँगुर चाहिँ आज हामीले काटेको भिडियो चाहिँ हामीलाई चाहिँ खिचेनौँ, किनभनेदेखि हामी आज एकदम बिजी छौँ नि त नि, भित्र जाँदाखेरि दिनु पऱ्यो, बोल्नु पऱ्यो, घरि प्लास्टिकहरू खुन्नाउने के खुन्नु भनेपछि त्यो काट्नु, त्यही भएर हामीले मासु काटेको भिडियो चाहिँ खिचेनौँ। अब भरे चाहिँ आज चाहिँ हामी राति चाहिँ आज हामी सबैजना परिवार भएर सेकुवा खानु लागेको छौँ। सेकुवाको लागि चाहिँ नुन हालिसकेँ मैले अघि नै होइन। अब बेसार लाएँ, बेसार थोरै लाउनु पऱ्यो, बेसार अलिकति अजिना पनि लाउँ है,
त्यो त लाउनै पर्छ।
यो अजिना। अनि अब यो मसला है सबै लगाइदिएँ ल, भरेको फेरि पुछौँ ल। यो चाहिँ हाम्रो अदुवा लसुन अनि जिरा धनियाँको पेस्ट है। यो चाहिँ यसलाई चाहिँ म मोल्नु लागिरहेछु। के कस्तोको हुन्छ कृपया अन्तिमसम्म हेरिदिनु होला। हामी कसरी खानेछौँ होइन, हाँस्दै खान्छौँ कि रुँदै खान्छौँ कि। यो के मसला न यो के हो?
त्यो तर चिया हो।
चिया
म त मसला त्यही छ भन्छु।
त्यसको मसला ल्याएन नि।
खुर्सानी भए त रातो खुर्सानी भए त दामी हुन्थ्यो,
छ नि नपिसेको,
पिसेको भए त हुन्थ्यो। कस्तो
भरे सुपमा लाउँ न।
म कस्तो आएको भान्जी? सुँगुर बसे यस्तै थियो हाम्रो सुँगुर चाहिँ कति धेरै बलियो थियो, खान सकिएन आज। त्यही भएर त्यसै खाऊँ भनेर हामी गर्दैछौँ। हाम्रो यो कति धार्नी 30 धार्निको सुँगुर हो नि त यो। 30 धार्नी भनेको कति 80-85 केजी होइन नाना?
होला है, राखेर थाहा
अनि कति त थोरै भयो क्या यो त होइन?
ठिकै हुन्छ।
कसले चाहिँ खाने अब? दिनभरि खाएको खाएकै।
खानु सकिँदैन।
माम त भएको
माम त माउलोमा त नपकाउने त अब 3-4 दिन मामै नपकाउने।
लाजा माम त खानु पऱ्यो नि त्यो त। अरे यो चाहिँ मेरो अलरेडी भयो है। एकछिन अब हेरी टक्क मसलामा बसोस् होइन। यसलाई चाहिँ भरे हामी गम गम खाने।
आउने।
होइन यो
कसो हो नि त?
भयो।
अघि म पनि खाने अगाडि बोल्छु पछाडि खिच्छ र मार। तपाईँ जाने छेउमा जानु न मम्मी।
ल आजको चाहिँ हाम्रो ढुङ्गे सेकुवा रात परिहाल्यो। अफ मारो।
दुईवटा धेरै हुन्छ होला त हौ।
ल न
त्यो पनि काट्यो त नि।
ल
यो र त्यो दुईवटामा।
यो चाहिँ म लाएँ है त। कागती लाउनु भुलेछ क्या अघि, त्यही भएर फेरि भान्जी हाम्रो कागती देखाइदिँदा मामा लाउँदा भिडियोमा
कसरी?
उचालेर झोला।
यसरी?
त्यो बोक्छ है।
कति छ झन्।
कागती कति छ कति हाम्रोसँग
लसुन ल्याइदिउँ।
एउटा हो नि छ, एउटा हालिहाल्छ है।
के
खाने ए मेरो भान्जी कागती खानुहोस्, खानु लिनुपर्छ।
रुचि चाहिँ खानु मान्दैन।
अमिलो त खानुपर्छ क्या, खाने न के हुँदैन, बिसाउने कुरा होइन नि त।
ट्राई मात्रै गरेको के त, पड्किन्छ पड्किँदैन भनेर लाउनु भएकै छैन नि।
एक गोटा लाउँ त, एकछिन भएको छैन, चोइन गरेन, एकछिन होस्।
चटटट भएर अहिलेसम्म छुनु सक्ला जस्तो।
फेरि बाढा हाल्दैछ कि हाल्दैछ। कहाँ कुभिन्डो
बाफ्रे बाफ, स्टाइल त ब्लास्टै मारेलो हो भने जस्तो भइहाल्यो नि यो त।
ओहो भकुन्डो।
कहाँ होइन कुभिन्डो? दिपेन दुधारो दिन्छ एउटा चाहिँ म चाहिँ अब यो चाहिँ आज सेकुवा खाने हामी सबैजना दाजुहरू।
नानी यहाँ बस्ने।
आमामामामा, ब्याकग्राउन्ड त खतरा आइरहेको छ उता।
गाउँघरमा यस्तै त हो त, सहर बजार हो र यो। खोइ कसरी लाउनु हो, कहिले पनि खाएको छैन, कस्तो हुने हो अब। घातो पो भयो त होइन यता रापले त रानी लगाइदिन्छ यसरी।
यो चाहिँ भरे नकाटौँ भनेर सानो सानो पारेको होइन हामीले दिमा।
भरे फेरि जुझिन्छ भनेर नि, ठुलो बनाऊँ भने फेरि भरे को खाने को खाने भनेर नि जुझिन्छ भनेर मसिनो पारेको हो चाहिँ। यता पो हेरेर पाएको त हो। ल त्यतिको हुन्छ कि अलिक बाक्लो राख्नु?
हाल्नु न पुरै पारी।
ठुलो निकै ततेछ, चुची गर्न थालिछ। 30 धार्ने सुँगुरको सेकुवा खानु पऱ्यो आज चाहिँ।
ल हुन्छ बहिनी, हुन्छ, ठिक छ। हजुर यस्तो बनायो, यो अघि यो चिया पनि बज्दैछ यतापट्टि पनि, यतापट्टि यस्तो यस्तो बनायो दुईपट्टि नि।
त्यो खस्रो खालको भएर होला दाजु।
हजुर त्यही भयो कि के हो?
खस्रो खालको एकछिन पल्टाउँछु है एकछिनमा।
होस् न एकछिन त्यो कति।
ल दाजुको पनि झिक्नु त। हामी चाहिँ आज यहाँनिर 2022 साल कति महिना पो, 7 महिना कि 6 महिना हौ, 7 महिना जस्तो लाग्छ। चैत वैशाख, वैशाख जेठ।
उतापट्टि चाहिँ धुवा जान्छ जान्छ।
म चाहिँ कति
अब चाहिँ बब्बाल भएछ।
त्यो भयो हाम्रो सुरुवात मात्रै हो, पाक्नु बाँकी छ होइन। कस्तो हुन्छ अब हेरौँ।
लड्छ है छोरी, लड्छ है लक्ष्मी छोरी, लड्छ है।
त्यो मान्छे धेरै प्यारो छ दाजु, यो मान्छे लक्ष्मी धेरै प्यारो छ।
आहा, दामी।
खोज्दैछ।
एकचोटि किताबमा हेरेर अर्कोचोटि भन्दा ड्याङ ड्याङ भन्छ। यो मान्छे भेटेपछि जागिरी हुन्छ यो मान्छे।
को
ए के
को
यो
छोरी लक्ष्मी हुनु पनि पर्यो
काले
म भनेर यो मान्छे भन्छ, म त मलाई भनेछ।
आशीर्वाद अब राम्रो।
खुसी हुनुभएको।
तिमी त त्यत्तिकै पनि जागिरी भइहाल्यौ नि, अहिले तलब नपुगेर छोडिदिएको पो त।
अनि
त मलाई भन्छ।
के पो भन्नुभएको अरे पहिले भेट्दाखेरि त? पहिले भेट्दा त मिस कि मिस?
रमिला
ए रमिला मिस। अनि जागिरे नै हो नि,
कतिखेर फेरि पोल हाल्नु भ्याइहाल्नु भएको
होइन दाजु, हाम्रो हुँदैन, कहाँ भेट्यो भन्ने कुरा हुँदैन।
हाम्रो कुरा भइहाल्छ नि।
मलाई मिस भन्नु भेट्नु।
रमिला मिस।
गफ लगाइदिएछ ड्राइभरले, गफ लगाइदियो होला।
हजुर
मलाई भेटेको भए नि त त्यो बेला मिस निरु भेना। म त भित्र गएर एक कप खाइदिएको त बाहिर पो मुख च्याप च्याप पार्दै आएको।
दाइलाई
नरिसाउनु है दाजु, कहिले काहीँ मनले झुट बोलिहाल्छ होइन, मनले जितेर।
माफ माग्नुहोस्, I'm sorry भन्नु।
इङ्ग्लिसमै
अनि त्यो त इङ्ग्लिसमा होस् कि नेपालीमा होस् कि, तर तपाईँको गल्ती त फेरि उ गर्नुहोस्, त्यो यो भने भनेर मलाई बताइदिनुहोस्। त्यसपछि ओके म अब कुनै तपाईँले गल्ती गर्नु भएको छैन, अनि किन मैले त्यो अब त्यो गर्ने कि कसो
इङ्ग्लिसमा भनेपछि नेपालीमा खुलाइदिनु।
हो दाजु, होइन भन्दै
हाम्रो चाहिँ एकदम अघेना चाहिँ एकदम राम्रो छ, के गर्ने।
होइन नरिसाउनु होइन हो क्या। एकल गर्ने बित्तिकै यसो हुँदै गर्दाखेरि त्यो हो
एक कल गर्ने बित्तिकै फुत्त पैसा है।
बल्ल पारा
कामीले भनेछ कि भन्यो
भन्दै।
होइन, त्यसरी पनि हुन्छ क्या।
हुन्छ, खानु नआउनु सारेर ए
के चाहिँ सारिदिनु न, यहाँ भरि नै छ, खाएकै खाएकै छ।
अघि विजय बरालले
भरे अब यता चाहिँ बाहिर जाँदाखेरि ऊ तल पुग्यो भनेको फेरि चाहिँ अब हामै नै हो।
ल्याउने अब हामी नै हो, अनि के गर्नु?
हामी पनि छौँ।
हजुर त्यही त, तपाईँ हामी हाम्रो घर परिवार सबै हामी नै हो। अरू पल्लो घर बोलाइयो भने त फेरि अर्को घर पनि हामी नै हो नि त, अरू पल्लो घर फेरि ऊ हुन्छ।
टाढो छ, सुन्दैन पनि, थाहा हुँदैन।
तर हामी घरभित्र यहाँनिर सबै हामी नै हो। कति चाहिँ खानु त नि, खाएकै छ त नि। हेर्नु न यहीँ माइला भाइको भर्खर उठाउनु भएको होला, त्यहाँ ऊ कता राख्नुभयो कि ला उहाँ हाम्रो लक्ष्मीको बाउको लक्ष्मी।
लक्ष्मीको बाउ अहिले गरिसक्नु।
बाउ भन्नु भएन, बाउ नभन, बाउ भन्नु
भोलि बिहान हामी नउठाउने।
लक्ष्मीको ड्यास
ड्याड भन्नु, ड्याडी भन्नु। ग्यास भनेको चाहिँ बाँकीमा जान्छ नि।
ड्यास ड्यास।
त्यसपछि आउँदैछ है, दाइ पनि आउँदैछ चलाउन।
हजुर हो र।
अघि म अन्तिममा झन्डै भुँडी फोरिदिनु भयो।
एकछिन पछि के को
अघि लास्टमा भेनालाई भुँडी फोर्नु मार्दै हुनुहुन्थ्यो त। अझै लास्टमा मात्रै काम गर्नु खोज्नुहुन्छ र क्या अलिकति।
लास्ट त दाइले फेरि इन्डिङ त राम्रो गरिदिनुहुन्छ नि त।
अघि गरिदिनु भयो पर पर बनाउनु भयो भेनाले।
हजुर हजुर।
के मेरो मुखमा हेर्नुभएको हौ? अनि गर्नु आँट्नु भएको थियो, म यता आएँ अनि गर्नुभयो भनेर भेनालाई सोधेको नि।
हो बनाइयो।
म त सोध्नु पाउँछु होला नि।
यसले के गर्दैछ फेरि? आगो त यता यता पनि हुँदैछ त।
हावाले
के बाखा भएको त अहिले चाहिँ?
माया नि दाजु, माया माया कम्ती गर्छ दाउराले पनि घरिघरि त।
जब तातिँदै गयो। हजुर
अहिले चाहिँ त तेरो
हजुर।
आन्टीलाई पनि त्यस्तो राम्रो चढेको छ नि त है। म हिँडेर खान्छु भनेको
हेर्नुभयो त
उहाँ त कस्तो भएको त यो आराखा नखाएर हो कि के पो पत्तो लाग्दैन।
यो म देखाइदिन्छु।
बाल्नु पर्यो तपाईँको चाहिँ।
खै सेकाइदिउँ ल।
ल यो चाहिँ हाम्रो यो केसको नाम के हो नाना?
काङलिङ
काङलिङ चाहिँ अब हामीले यहाँनिर उसिन्नु लागेको छ है। मैले चाहिँ यहाँनिर
सुनमा चामल लाएर
चामल अनि रक्सी हामी लगाएर हामीले उसिन्यौँ।
म कहाँ सुत्छु त सानो मान्छे।
अब यो चाहिँ म आन्द्रा है, मेके हाम्रो भाषाबाट चाहिँ होइन। सुरुमा म आन्द्रा यो बसिदिएको छु ल, चिम्टा छैन, चिम्टा पर छ। यो चाहिँ सुँगुरको आन्द्रा है, यो चाहिँ बोसो है। मेरो डाक्टरले देख्नु है यो कबु
त्यो हो।
नजिक आइसक्यो खाने कबु। यो चाहिँ त्यो मिठो छ नि पोलेर खानु कबु चाहिँ होइन, कुरुम कुरुम हुन्छ नि त। यो चाहिँ यसलाई चाहिँ भरे पोलेर खानुपर्छ। वाउ दामी आयो नि।
अम्बो के हाल्यो त,
वाउ सयपत्री, सयपत्री सारेर
फुल जस्तै छ त।
त्यो सयपत्री फुल के
किन
आँगनी भरिमा
पकाउनु भएको त?
यो यसलाई भोलि आन्द्रा भुटेर खानुपर्छ है।
लाई ऊ फुलमा
फुल कस्तो राम्रो नि त है। वाउ यो चाहिँ आन्द्राहरू है।
अझ यसलाई के झुन्डाउने कि के गरिराख्ने नि, उसले फेरि बेरालुले
यसलाई आज
भित्र राख्नु, भित्र
भित्रको मासु पनि नछुर्काइ
भोलि खानु बिग्रिँदैन होला, होस् न, जाडै छ बिग्रिँदैन होला भनेर। भोलि चाहिँ हामी मोमो खानेछौँ अनि आन्द्रा पनि खानेछौँ।
सबै खायो।
र आन्द्रा खाए
भरे सु गर्नु चाहिँ उठाउँ। सानो भाइलाई हेरेर आउनु पर्थ्यो होला माथि। त्यतै गर
मुसु आयो।
सुलाइरहनु पर्छ मलाई।
मम्मीले गरिदिनु हो र।
थुन्दिनँ नि सबै।
अघि ढोका त लगाएको थिएँ मैले पनि एकचोटि त, कोही पस्नु भएको छैन होला। ए कस्तो झर्नै नमिल्ने त। भुल भए मायालु कुसुमेरोमा। सुँगुर पालेको फाइदा चाहिँ आन्द्रा खानु पाइन्छ है। ए हाम्रो आन्द्रा कम हो है।
ए यति नै हो भन्छ मलाई, कति आयो त यो त, मलाई घाटा भइगयो नि भनिदिएको थिएँ, थोर भयो भनेको थिएँ,
आन्द्रा कति थोरै के मासु बढी हुँदो रहेछ नि त नि, बोसो बढी छ नि त, अन्त थोरै थियो।
सकेन।
अनि यसरी नगर्नु त, यहाँनिर एउटा लिएर आउँछु, लिएर आउनु त।
मेरो बुढीले त 5 मिनटै लगायो त।
यो कस्तो राम्रो यसो छ नि, चिम्टा भए त निक्लिहाल्थ्यो नि।
त्यसलाई चिम्टा चिम्टा पर चलाइरहेको छ।
चिम्टा पर लगाएको नि त्यही भएर नि।
ऊ त्यो जाली
ए
त्यसले झिकाउँ
तपाईँले देख्नु अघि यो खानु पऱ्यो भोटेर एउटा खामै
ल।
यो खानु पऱ्यो यो। अब चाहिँ सकेँ आन्द्रा यति हो हाम्रो आज सुँगुरको मासु काटेको घरमा। मेरो आज सुँगुर
सुँगुरको मासुमा पल्केर हौ
घरि घरि
गाउनु त।
घरि घरि आउँछौ ढल्केर हो भन्दै न मामालाई। सुँगुरको मासुमा पल्किने लिम्बुनीतिरै ढल्किने, झेली परेछौ माया त ठिके लाउँछौ दायाँ र बायाँमा।
पल्केछु।
म त
मेरो छोरा गएर नि त।
त्यो त ठिकै छ त।
ए होइन ल भेना भन्नुहोस् ल।
होइन, तपाईँ त्यो उता जानु भएर होइन, हाम्रो यहाँ।
त यसरी
ए हाम्रो बुबाको जस्तो कुरा भयो त।
हजुर
हराउनु
हाम्रो बुबा रिसाउनु हुन्थ्यो सुनेन भने।
हो, अब नानाले पनि त्यो कुरा त कहिलेकाहीँ मेरो बिउ र चाहिँ मेरो बाउको जस्तो त त्यो एउटा होला, अब ठिकै छ। अब त्यो अब
एउटा हुनुपर्छ होला होइन।
त्यस्तो होला भन्छु
त्यसलाई
बेसी मिल्दैन।
कि कान्छा भाइ नि
पनि यही माथि बनाइदिउँ त,
हजुर हजुर।
नानालाई।
उता खोला उता।
त्यो कानलाई पनि, कानलाई पनि यही माथि पोलिदिउँ त कान्छी कि
हजुर हुन्छ हुँदैन होला।
है।
हुन्छ तलै पोल्नु।
खै ल्याउनु, म पोलिदिन्छु त्यो काट चिरेर चाहिँ।
दाजुलाई त्यस्तो लागेको उहाँ भाइ
खै ल्याउनु त,
डर चक्कुले के काट्नै मान्दैन।
सुतन जानु भएको।
चिर्नु भयो।
चिरेर धोवा न।
ए हे ऊ त्यो खुकुरी हेरिदिनु त, म काटेर गर्छु।
ओइ चिसो लाग्यो।
खै खै खै
मिल्दैन भेटिन क्या।
त्यो थियो नि मैले परेर आएको छु त्यो चाहिँ। ऊ यस्तो यस्तोमा राखेको छु मैले, जान्छ ऊ त्यो भित्र
यहाँ कि पर
बुढो यहाँ बस न यहाँ लक्ष्मी। मैले एकचोटि कपाल काटिदिएको है,
माइजूलाई काटेर फेरि ऊ मात्रै भएछ। जाऊ तिमी पनि जाऊ त।
मैले एकचोटि कपाल काटिदिएको है, बिर्सेको।
अस्ति भन्दैछ भाइ तिम्रो त मम्मीले कान काट्दिनु हो नि त, मेरो माइला अङ्कलले त च्वाट्टै तिमीले काट्दैन होला, तिम्रो त काट्दै खोज्छ त के भन्छ मम्मी यहाँ त कान काटिन्छ है, कान काटिन्छ भन्छ। त्यो कन्फेरी बिरा कलेर छोटाइदिएको थियो, कान काटिन्छ होला देखेको।
किन भएन?
बुने चाहिँ माइला अङ्कलले त मेरो च्वाट्टै काटिदिनु भएको भन्छ।
भेट्नुभयो।
काटेको त है।
कहिले काट्ने माइला अङ्कल भन्छ, कान्छा अङ्कल भन्नु किन मैले कान्छा चाहिँ भन्नुपर्ने बुनेले क्या अङ्कललाई माइला अङ्कल भन्छ खालि।
यहाँ पो काटो त
ए मलाई माया लाग्छ।
भाउजूको माइला अङ्कल छ भन्छ। अरू भाइ चाहिँ को रहेछ माइला अङ्कल भनेर चाहिँ बुझ्यो, को हो तेरा माइला अङ्कल भन्छ।
सब एकचोटि हुन्छ।
माइला अङ्कल छ कि हाम्रो छामेको बुढा छ
विदेशीमा गर्दा नि हुन्थ्यो, विदेशीमा
हजुर। अय्यो
तपाईँ अब एकदम
हजुर जाऊ माइजूलाई फोन गर, जाऊ बोलाउँदै हुनुहुन्छ जाऊ त। हजुर भन। कलेजो भनेर पनि माग्छ
कलेजो प्लास्टिकमा थिएछ त्यो अहिले त्यो जोखेको उमा।
भेट्यो होला मुनुले, यसले खाने भनेर।
ए
मासु खास चाहिँ मन पराउँदैन। ऊ बिहान त खाएछ कि अर्को पनि माइजूसँग खाँदैछ अहिले बसेर।
हो भाइले
भाइ पनि गएर तिमीले अचार बनाएको त? मैले बनाउनु पर्ने?
अचार नबनाएको त्यही सस खाने, सस के के छ त्यहाँ थिएन
के को बनाउनु?
खै गुलियो
कि थिएन?
कस्तो हुन्छ त्यो सस? चाउमिन सस हो त्यो।
गुलियो हुन्छ त।
त्यहीसँग खाने
त्यसोमा पिरो ऊ बनाउँछ है।
नुनिलो पिरो ठिक हुन्छ।
गोलभेडाहरू म पिस्छु
खै
मन कसलाई के मनपर्छ त्यही तरिकाले।
कोही बेला।
बनाऊ भन्दा खै त अनि।
सोगाएर नाच्यो भने ऊ त्यहाँ ऊ त्यो
यो गर्नु
कोही बेला त म बनाउँछु। यता धुँदै धुँदै खुर्किन्छु म, तपाईँ देख्नुहुन्न आँखा।
फेरि त्यो भएन भने
होइन म
हजुर
आँखा त दुइटा दिएको छ होइन,
दुइटै आँखा छ र तपाईँको?
खोइ अहिले अब
दुइटा आँखा छ अरे अङ्कलको।
फेरि यसरी पोलौँ अनि फेरि
बोलिदिउँ है
मेरो पो टाउको दुखेको।
पख्न है अलिकति।
अलिक
म अहिले हल्का निको हुँदैछु।
कत्रो होइन कान त सानो होइन, ठुलै परेछ त अहिले भएर त, बिहान भएर त सानो थियो त्यो त।
अहिले कस्तो
अहिले बढेछ है निधारको।
ए धार्नेको पो रहेछ त।
यसको एउटा मात्रै हुन्छ, अर्को पनि लाउनु पर्ने होइन?
या या यो काट्नु त दाइ यहाँनिर यसलाई यसलाई यसलाई
हो दाजु,
पख्नु पख्नु यसको हुन्छ,
हेर खुकुरी ल्याऊ।
यहीँ थियो खुकुरी थियो नि।
लाज मर्ने र एउटा कानलाई दुईजना झुन्ड्याएर
भइसक्यो।
यत्रो पो रहेछ त नि।
माउलोमा हो अस्ति नै दुईटा कान ठ्याक्कै एक धार्नी थियो।
यो चाहिँ फालिदिनु त, यो हो, यो सुन्ने चाहिँ हो
दुईटा कान, बाफ रे बाफ।
दुईटा कान ट्याक्क त्यो
ठुलो खाले हुन्छ नि त।
ल
ऊ जोख्ने यतैको जस्तो यस्तै हो।
सुँगुर चाहिँ कुन सुँगुर रहेछ त्यो?
जोख्ने मिलाउँदाखेरि ट्याक्राके एक धार्नी थियो दुईटा कान।
तलदेखि
तर अलिकति
सब निकाल्ने हो।
तलदेखि काटेको
त्यो पनि भयो।
अनि अर्को टाउको लाउनु हुन्थेन, कालो थियो नि टाउको फुल्ली गयो। बारोलाई लाउँदैन
ए आगै नचाहिने रहेछ नि।
बोकी
यहाँ हेर्न हौ न, कस्तो खतरा बलिरहेछ।
काम गर्ने मान्छे
ढुङ्गा बलेको हाम्रो।
हजुर चमत्कार भइगयो नि।
चमत्कार ढुङ्गा बलिरहेछ। ए बबाल भयो बबाल।
खै कान्छी बनाउनु हो त्यो एउटै मध्ये बनाउने कि दुइटै बनाउने?
एउटै होला।